आज भन्दा 35 वर्ष अगाडि काठमाडौंबाट भागेर गोर्खाको चुम्भ्यालीमा पुगेका प्रकाश तामाङको यो दर्दनाक कथा। दर्शकवृन्द नमस्कार, आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामी 35 वर्ष अगाडि काठमाडौंबाट भागेर चुम्भ्यामा पुगेका प्रकाश तामाङको कथा सम्बन्धी आजको भिडियो सामग्री निर्माण गरिरहेका छौँ। दर्शकवृन्द, केही दिन अगाडि मात्र हेर्ने कथा युट्युब च्यानलबाट प्रकाशको घटना, प्रकाशको कथा अपलोड गरिएको थियो। हेर्ने कथाको टिमले प्रकाशको धमिलो सम्झनालाई पछ्याउँदै भोजपुरमा बस्ने उनको परिवारसम्म पुर्याइदियो। कालेलाई माया मारिसकेका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले अकल्पनीय रूपमा उनको आँखा अगाडि देख्न पुगे र एउटा अद्भुत पुनर्मिलनको दृश्य क्यामेरामा कैद हुन पुग्यो। त्यस क्षण कसैको आँखा पनि उभ्यानो रहेन। यो आँसु खुसीको आँसु पनि थियो। दशैंमा फेरि फर्किने बाचासहित काले तामाङ भोजपुरबाट आफ्नै कर्मभूमिमा फर्केसम्मको कथा हेर्नको लागि हेर्ने कथामा आधारित भयो। यो कथा एक वर्ष अगाडि नै सुटिङ गरिएको थियो। विभिन्न प्रदर्शनीहरूमा देखाए पश्चात पहिले युट्युबमा अपलोड भएको थियो। अपलोड भए लगत्तै यो समाचार देख्न साथ भिडियोको भ्यू झन्डै 30 लाखसम्म पुग्न लाग्यो। भिडियोले सबैलाई भावुक त बनायो नै, यसलाई लिएर अहिले विभिन्न दृष्टिकोणहरू समेत आउन थालेको छ। कसैले प्रकाशलाई आजका दिनसम्म बिना पारिश्रमिक काममा लगायो भन्दै उनका साहुप्रति आक्रोश व्यक्त गरेका छन्। कसैले उनीप्रति करुणा देखाउँदै आर्थिक सङ्कलनको अभियान सञ्चालन गरेका छन्। कसैले यो भिडियोबाट हुने आम्दानीको केही हिस्सा प्रकाशले पाउनुपर्छ तर्क गरेका छन्। केही पेशेवर आलोचकहरूले चाहिँ हेर्ने कथाको टिमले आँसुको व्यापार गरेको आरोप पनि लगाइरहेका छन्। जे भए पनि प्रकाशको जीवनमा अब नयाँ दृष्टि आउने पक्का भएको छ। हेर्ने कथाको टिमले सुटिङ सकिएपछि उनलाई भोजपुरबाट काठमाडौं ल्याएर छोडेका थिए। काठमाडौंमा बस्ने प्रकाशका साहुले छोराले छेकम्पारसम्म पुर्याइदिए। परिवारलाई दिएको बाचा पुरा गर्दै प्रकाश गत वर्ष दशैंमा फेरि भोजपुर पुगे। यसपालि फर्किँदा साहुका विदेश बस्ने छोराले 1 लाख रुपियाँ र काठमाडौं बस्नेले 60,000 रुपियाँ पठाइदिएका थिए। त्यो पैसा बोकेर नफर्किने गरी भोजपुर हिँडेका थिए प्रकाश, तर लामो समय घरमा टेक्न सकेनन्। प्रकाशका अनुसार घरको आर्थिक अवस्था दयनीय थियो। आफ्नो जग्गा जमिन छैन। बाबुआमाको आग्रहमा एक हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जान 40,000 रुपियाँ दिए। चाडबाड पनि मनाए। उताबाट ल्याएको पैसा सकियो। नागरिकता बनाउन प्रयास गरे पनि आवश्यक कागजातको अभावले सफल भएनन्। 5-6 महिना गाउँमा बस्दा गरिखाने मेला भेटेन। अन्ततः फेरि छेकम्पार फर्किएका हुन्। अहिले उनी पुरानै साहुकोमा पुगेका छन्। साहुले यसपालि उनलाई दैनिक 1000 ज्याला दिने बाचा गरेका छन्। यद्यपि अब उनी छेकम्पार बस्ने सुरमा भने छैनन्। आर्थिक सहयोग पनि राम्रै जुट्ने अवस्था भए पनि उनले भेटेर फर्किने सोच बनाएका हुन्। नेपाल प्रेससँगको फोन सम्पर्कमा उनले एउटा घर र अलिकति जग्गा जमिन भएमा खेती गरेर खाने इच्छा व्यक्त गरेका हुन्। हेर्ने कथाले प्रकाशलाई धेरैवटा प्रश्न गर्यो। प्रकाशले निराशपन देखाउँदै प्रश्नको जवाब दिए। हेर्ने कथाले धेरैवटा प्रश्न सोधे, जस्तै एउटा तपाईँ भोजपुरबाट किन छेकम्पार फर्किनुभयो भनेर प्रश्न गर्दा उनले दुखी मन अलि अँध्यारो मन गर्दै भने, यसो थियो क्या, त्यहाँ बसेर अलिकति भन्नुपर्दा घरमा अलि समस्या भयो क्या मलाई, घरमा पनि त्यति जग्गा जमिनहरू पनि रहेनछ। अनि हेर्ने कथाको टिमले फेरि अर्को प्रश्न गर्यो, भन्नाले गरी खाने बाटो केही भएन भनेर प्रश्न गर्दा उनले जवाब दिए, अँ हजुर केही भएन, जग्गाहरू पनि अर्कैको गरिराख्नु भएको रहेछ, अंशबन्डाहरू पनि गरिसकेको रहेछ। उनले अलिकति गाह्रो भएको अनुभूति गरे। त्यसपछि फेरि अर्को प्रश्न पनि गरे, त्यहाँ पनि त कत्रो वर्षसम्म एक रुपियाँ पनि ज्याला नलिकन काम गरिराख्नु भएको रहेछ, अब के उपलब्धि हुन्छ र भनेर प्रश्न गर्दा उनले भने, अब त दिन्छु भनिरहेको छ अहिले त भनेर उनले प्रश्न गरे। उनले जवाब दिए। फेरि अर्को प्रश्न गरे, कति दिन्छु भनेको छ भनेर प्रश्न गर्दा 1000 रुपियाँ भनेको छ दिनको भनेर प्रकाशले जवाब दिए। काम पहिलेकै हो कि फरक हो भनेर प्रश्न गर्दा उनले भने कि साहु त पहिलेकै हो भनेर भने। फेरि अर्को प्रश्न गरियो, दैनिक 1000 त दिन सक्ने रहेछन् नि, अहिलेसम्म चाहिँ किन नदिएका हुन् त भनेर प्रश्न गर्दा उनले भने, मैले त मागिनँ त्यही भएर हो भनेर प्रकाशले जवाब दिए। अनि फेरि अर्को प्रश्न गरियो, दिनभरि काम चाहिँ के गर्नुपर्छ भनेर प्रकाशलाई प्रश्न गरे। प्रकाशले जवाब दिए, घरमै काम हो अहिले त भनेर प्रकाशले जवाब दिए। चौरी चराउनु पर्दैन भनेर प्रश्न गर्दा प्रकाशले जवाब दिए, पहिले चौरी चराउँथे, गोठमा जान्थे, यसपालि गोठमा नगएको चौरीको काम त्यति छैन। साहुको घरमा खेती गर्ने कामहरू गहुँ फापर काट्ने, ओसार्ने, जोत्ने त्यस्तै छ अहिलेको काम भनेर प्रकाशले जवाब दिए। प्रकाशलाई फेरि एउटा अर्को प्रश्न गरियो, अब तपाईँको इच्छा चाहिँ के छ, भोजपुर फर्किने मन छ कि छैन भनेर प्रश्न गर्दा प्रकाशले जवाब दिए, अब म तैले फर्किने हो, अहिलेसम्म छुट्टिएर बसियो, बुवा आमासँग बुढाबुढी छन्, एउटा सानो घर सर बनाएर आमा बुवालाई पालेर बस्ने विचार छ, प्रकाशले जवाब दिए। फेरि अर्को प्रश्न गर्दै प्रकाशलाई भने, अहिले त धेरैले तपाईँको विषयमा चासो दिइरहेका छन्, के कस्तो छ, कतिको फोन आउँछ भनेर प्रश्न गर्दा प्रकाशले यसरी जवाब दिए, अँ आइराखेको छ, अघि पनि धेरै फोन आएको थियो, म भोलि पर्सितिर आउँछु होला भनेर उनले प्रश्न गरे, जवाब दिए। फेरि अर्को प्रश्न गर्यो, साहु रिसाउँछन् होला नि त, के भन्नुहुन्छ साहुलाई भनेर प्रश्न गर्दा छोडिदिन्छु भनेको छ अहिले त भनेर उनले जवाब दिए। दसैँमा जाँदा कति पैसा दिए भनेर प्रश्न गर्दा फेरि उनले अर्को जवाब दिए, 1,60,000 दिएको छ, तर घरतिर रासन पानी गर्दा, चाडबाड मनाउँदा, यताउता गर्दा सबै पैसा सकियो भनेर उनले जवाब दिए। धेरै मान्छेहरू तपाईँको भिडियो हेरेर रोए, तपाईँले आफूले हेर्दा कति अनुभूति भयो भनेर प्रश्न गर्दा मलाई चाहिँ आफ्नो भएर होला अलिकति लाज लाग्यो क्या भनेर उनले हाँस्दै जवाब दिए। प्रकाशले एउटा फेरि अन्तिम प्रश्न गरियो, भोजपुरमा गएर के काम गर्ने योजना गर्नुभएको छ त भनेर प्रश्न गर्दा उनले निराश मन बनाउँदै प्रश्नको जवाब दिएर यसो भने, मेरो लेखपढ त छैन, आफ्नो नाम पनि लेख्न आउँदैन, व्यापार गर्न त सकिँदैन होला, जग्गा जमिन भयो भने खेत किसान नै राम्रो होला जस्तो लाग्छ, यता पनि गरिराखेको छु भनेर उनले यसरी जवाब दिए। हवस् त दर्शकवृन्द, आजको यो प्रकाशको कथा तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, प्रकाशको कथा हेर्ने कथाबाट, हेर्ने कथा युट्युब च्यानलबाट प्रकाशन भएको थियो, जसले करोडौँ नेपालीहरूको मन रोयो, करोडौँको आँखामा आँसु झार्यो। दर्शकवृन्द, तपाईँलाई यो कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आर्टिस्ट सोना टिभी अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।